नमस्ते आदरणीय दर्शकवृन्दहरू, अहिले हामी पारिवारिक समाजका सहकोषाध्यक्ष तथा हल तथा स्वयंसेवक व्यवस्थापन समितिका संयोजक श्री पदम प्रसाद पाण्डेज्यूसँग यस 15 जुन 2018मा पारिवारिक समाजले गर्न गइरहेको कार्यक्रम सम्बन्धी हल व्यवस्थापन सम्बन्धी के कस्तो तयारी छ र अडियन्सको सुरक्षा सम्बन्धी के कस्तो तयारी छ भन्ने कुरामा कुराकानी गर्न गइरहेका छौँ। अहिले भने म पारिवारिक समाजका सहकोषाध्यक्ष श्री पदम प्रसाद पाण्डेज्यूलाई स्वागत गर्न चाहन्छु। पदम प्रसाद पाण्डेजी नमस्ते, यहाँलाई स्वागत छ हाम्रो लाल इन्टरटेनमेन्टमा।
नमस्ते, धन्यवाद।
हजुरहरूको कार्यक्रम 15 जुनमा आउँदैछ। हजुर आफै हल व्यवस्थापन तथा स्वयंसेवकको संयोजक भएको नाताले के कस्तो तयारी भइरहेको छ हामीलाई जानकारी गराइदिनुहोस् न सम्पूर्ण दर्शकवृन्दहरूलाई।
अरुणजी, यसभन्दा पहिला पनि हामीले यो धुर्मुस सुन्तली कार्यक्रममा को आयोजक गरेको हुँदा त्यसमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै अहिले हुने कार्यक्रममा हामीले विशेष तयारीका साथ हामीले हल व्यवस्थापन तथा ट्रान्सपोर्टेसनको व्यवस्था गरेका छौँ। हल हाम्रो एक्जिट 8बाट फास्ट दौरी हुँदै जान्छ। अरू गाडीको ट्रान्सपोर्टेसनको व्यवस्थाको लागि हामीले बत्थाबाट बसको व्यवस्था गरेका छौँ, सनैयाबाट बसको व्यवस्था गरेका छौँ, सुलैबाट गरेका छौँ र अलखर्चबाट गरेका छौँ। लगायत 50भन्दा माथि 50जनाभन्दा माथि साथीहरू भएको ठाउँबाट हामीले अरू एक्स्ट्रा बसको व्यवस्था गरेका छौँ। त्यस्तो साथीहरू जम्मा भएको ठाउँमा हामी स्वयं यो आयोजकलाई, कुनै पनि आयोजकलाई सम्पर्क गर्दा हुन्छ। हामीले तुरुन्तै गाडीको व्यवस्था गरेका छौँ सर।
अनि यस किसिमको यो गाडीदेखि लिएर सम्पूर्ण यस कार्यक्रमलाई बाहिर अरू संस्थाका केही साथीहरूको सहयोग छ या छैन, छ भने को द्वारा कस्तो सहयोग छ हामीलाई जानकारी गराउनु मिल्छ होला?
अरुणजी, हामीले एकदम छुट्टा नै नहुने हाम्रो एकदम पहिलाको कार्यमा पनि विशेष धन्यवादका पात्रहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको हो। अहिले पनि उहाँहरू साथीहरूले एकदम खटेर हामीलाई सहयोग गरिरहनु भएको छ र उहाँहरूको नाम अहिले मैले बताउन चाहेँ, विमल बजगाई, केदार भण्डारी, नागेश तामाङ, निर्बहादुर सुनार, चित्रबहादुर थापाज्यू लगायत हामीलाई सहयोग गर्ने एकदम साथीहरू हुनुहुन्छ। उहाँहरूले एकदम सहयोग गर्नुभएको छ। हामी एकदम विशेष तयारीका साथ छौँ, हामी रेडी छौँ।
भनेपछि साउदी अरबमा रहने त्यस कार्यक्रममा आउने सम्पूर्ण दर्शकहरू ढुक्कका साथ कुनै पनि डर र रोकटोक बिना सभ्य र भव्य कार्यक्रम हेर्न पाउनुहुनेछ।
अरुणजी, एकदम ढुक्कसित आयो हुन्छ साथीहरूलाई। हामीले शान्ति सुरक्षा भरपूर्ण मनोरञ्जन दिने उद्देश्यका साथ हामीले एकदम व्यवस्थापन गरेका छौँ। 1500 दर्शकको लागि फुल कुर्सी रेडी छ, एसी लगायत सम्पूर्ण हामीलाई एकदम भरपूर्ण मनोरञ्जन दिने कोसिस गरिरहेका छौँ।
महिला दर्शकहरूको सुरक्षामा पनि कुनै त्यस्तो कमी हुने छैन।
एकदम 100% ग्यारेन्टीको साथ महिलाहरूको लागि विशेष छुट्टै कुर्सी छ। हाम्रो एम्बेसीका राजदूतज्यूहरूलाई, प्रमुख अतिथिज्यूहरूलाई पनि विशेष सुरक्षाको साथ हामीले चाहिँ एकदम सुरक्षा प्रबन्ध मिलाएका छौँ। ढुक्क साथ हामीले चाहिँ एकदम ग्यारेन्टी साथ हामीले चाहिँ व्यवस्था गरेका छौँ।
यो साउदी गभर्मेन्टको तर्फबाट अथवा कुनै साउदीको त्यस्तो सेक्युरिटीहरूको व्यवस्थापन केही छ कि कस्तो छ?
साउदीको हामी एकदम पहिले नै इन्फर्मेसन गरेर हामीले पर्मिसन लिएर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हामीले कल गर्न साथ साउदी सेक्युरिटी अब 999 जो एकदम रेडी अवस्थामा हाम्रो हल वरिपरि घुमिरहेको अवस्था छ।
यहाँ सुन्नमा आएको थियो साउदी ग्रुप 4का 3-4 जना सेक्युरिटी साथीहरू पनि आउने भन्ने, त्यस सम्बन्धी तपाईँहरूको निर्णय भइसक्यो कि के छ?
एकदम भइसकेको छ। हाम्रो गेटमा दुईजना साउदी ग्रुप 4का सेक्युरिटी हुन्छन्, स्टेजमा दुईजना ग्रुप 4का सेक्युरिटी हुन्छन् र बाहिर हाम्रो पहिला पर्मिसन लिएर 999 पुलिसहरू बाहिर राउन्डिङमा हलको वरिपरि, हलभित्र हुँदैनन्, हलभन्दा बाहिरपट्टि उनीहरू स्ट्यान्ड बाई हाम्रो टेलिफोनको एकदम उसमा हुन्छन् उनीहरू।
ल, व्यस्तता बावजुद पनि हामीलाई समय दिनुभयो, जानकारी गराइदिनु, यहाँलाई विशेष विशेष धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद।
दर्शकवृन्दहरू, हजुरहरूले अहिले हेर्दै हुनुहुन्थ्यो पारिवारिक समाजका सहकोषाध्यक्ष तथा हल तथा स्वयंसेवक व्यवस्थापनका संयोजक श्री पदम पाण्डेसँगको कुराकानी। यस्तै किसिमका विभिन्न अन्तर्वार्ता र रमाइला कुराकानी हेर्नको लागि लाल इन्टरटेनमेन्ट युट्युब च्यानल र lalentertainment.comलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरहरूकै मायाले गर्दा हामी यहाँसम्म पुगेका छौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।